चालु आर्थिक वर्षको मङ्सिर महिनामा मूल्य वृद्धि बढेको हो। कार्तिकको मुद्रास्फीति 5.76% थियो। एक महिनामा मूल्य वृद्धि 0.79 प्रतिशतले बढेको छ। 5 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 9.76% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.10% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यस महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, फलफूल र दाल तथा गेडागोडी उपसमूहको मूल्य वृद्धि उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत शिक्षा, लुगा तथा जुत्ता र फर्निसिङ तथा घरायसी उपकरणहरू उपसमूहको मूल्य बढेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा बढी महँगी छ। काठमाडौँ उपत्यकामा 7.60%, तराईमा 6.66%, पहाडमा 5.27% र हिमालमा 4.83% मूल्य वृद्धि रहेको छ। गत वर्षको सोही अवधिमा काठमाडौँ उपत्यकामा 3.68%, तराईमा 3.65%, पहाडमा 3.84% र हिमालमा 4.05% मूल्य वृद्धि थियो। समीक्षा महिनामा नेपालको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.55% रहेकोमा भारतमा डिसेम्बरको महिनामा मुद्रास्फीति 7.35% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा नेपाल र भारतको मुद्रास्फीति क्रमशः 3.71% र 2.11% थियो। चालु वर्षको मङ्सिरमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 8.98% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.18% थियो। समीक्षा महिनामा प्राथमिक वस्तु समूह अन्तर्गत खाद्य वस्तु तथा उत्पादित वस्तु समूह अन्तर्गत खाद्य, पेय तथा सुर्तीजन्य पदार्थ एवं छाला तथा छालाजन्य पदार्थको थोक मूल्य वृद्धि उच्च रहेको छ। बृहत आर्थिक वर्गीकरणको आधारमा हेर्दा समीक्षा महिनामा उपभोग्य वस्तु, मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको थोक मूल्य वृद्धि क्रमशः 20.44%, 3.92% र 2.34% रहेको छ। 5 महिनामा निर्माण सामग्रीको थोक मूल्य 5.16 प्रतिशतले घटेको छ।